लिएर आयो। उनीहरू हामी सुधार केन्द्रमा लगेर हाल भन्यौँ, उनीहरू हामीसँग पैसा छैन, कहाँबाट ल्याएर हाल्न सक्छौँ, यो जहाँ हाले पनि यस्तै हो, नहाले पनि यस्तै हो, यो सुध्रिँदैन भनेर भने छुटाएर ल्यायो।
हजुर। भनेपछि यो घटना घट्नुमा पहिलाको कमजोरीहरू हेर्ने हो भने धेरै आफन्तहरूले पनि यतिखेर त्यतिखेरै केयरफुल गरेको भए यो घटना घट्दैन थियो।
घट्दैन।
भनेपछि यो तपाईँहरूको ठाउँमा यसो हेर्दाखेरि यो पहिला पनि यस्तो घटनाहरू यस्तोहरू हुन्थ्यो कि यो पहिलोचोटि हो यस्तो यो घटना भएको ठाउँमा?
यो पहिला
भनेर दाजुभाइले अनि गाउँले मात्रै छिमेकीले मात्रै चाहना गर्ने, घरका दाजुभाइले नै चाहना गर्दैनन्।
म यो गाउँमा 2-4 दिन त भएको हो होइन। अब एक दुईचोटि त हामीले नै छुट्याएको पनि हो, पुलिसमा पनि लगेको हो। पुलिस त्यो कुटेको अवस्था हेर्दाखेरि कोही पनि मान्छे त्यो रोडबाट यता आउँदैन थियो। मान्छे त थुप्रै थियो तर कोही आउँदैन थियो, सबै डराउँथ्यो।
डराउँथे सबैजना।
किनभने त पागल जस्तो छ, घरमा जाने उसलाई छुट्याउन जाँदाखेरि त मलाई नै दियो भने मलाई त जान्दैन, ज्यानको माया त सबैलाई छ।
हो।
तर जाँदाखेरि म चाहिँ अलिक मात्रै गरेर त्यो पनि डराउँदै डराउँदै गएको म धेरै। उसको चाहिँ लोहोरो चाहिँ जुन हिसाबले राख्छ चिरपट, त्यो चिरपटको आधार हेरेर मात्रै म गएको। चिरपट तल झारेको बेलामा त्यसले उठाउन भ्याउँदैन नि, म चिरपट उठाउँछु, माथि उठाएको थियो भने त मेरो नै आउने हिम्मतै हुँदैन थियो।
अनि हतार गरेर पक्राउनु भयो तपाईँले?
हतार गरेर
जस्तै यस्तो घटनाहरू अहिले हाम्रो देशमा होइन, हाम्रो विभिन्न ठाउँहरूमा दिनानुदिन अरूबाट होइन, आफ्नो आफन्तैबाट यस्तो घटनाहरू घटाएका हुन्छन् होइन।
त्यहाँ त्यो बिहोस नर्भस हुनुहुन्थ्यो आमा,
आमा भन्ने मौकै पाएन। सुरुमा चाहिँ टाउकोमा हानेछ कि
त्यो चाहिँ थाहा भएन, अब हामीले देखेनौँ। म त अन्तिम अवस्थामा आइपुगेको थिएँ, लालाक लुलुक भइसकेको थिएँ यहाँनिर त।
यहाँ बाहिर चाहिँ
यस्तो फुली थियो होइन, फुली थिएन, यहाँ निलो भएर सबै यो हुरुक्क भयो।
सबै यहाँ यो सबै निलो थियो, यो यहाँ काटिएको थियो।
यो बाहिर हजुरले देख्दा चाहिँ कस्तो?
चिरपटले धमाधम त कुट्दै गर्दाखेरि
आएर छुट्याउने चाहिँ मैले कसो
चिरपट खोज्नु भएको एकदमै कस्तो थियो त्यो चिरपट चाहिँ? भारी
भारी धारिलो धारिलो चिरपट, भर्खर चिरेको होइन, पुरानो हो, त्यो आरा काटेको सखुवाको चिरपट।
धारिलो है, भर्खर चिरिएको।
कति बजी राति कुटेको?
बिहान दिउँसो 4:30 बजे,
दिउँसो?
बेलुका भनौँ न।
हामीले त 11 बजी राति खबर पायौँ।
अनि मरेको पो 11 बजे राति, कुटेको चाहिँ त्यतिखेर हामीले उपचार गर्नु गाह्रो।
दाजु, दाजु, जस्तो अब यति धेरै बाक्लो बस्ती छ होइन, यसरी कुट्दै गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त घर
चिरपटले धमाधम त कुट्दै गर्दाखेरि
आएर छुट्याउने चाहिँ मैले कसो
चिरपट खोज्नु भएको एकदमै कस्तो थियो त्यो चिरपट चाहिँ? भारी
भारी धारिलो धारिलो चिरपट, भर्खर चिरेको होइन, पुरानो हो, त्यो आरा काटेको सखुवाको चिरपट।
धारिलो है, भर्खर चिरिएको।
कति बजी राति कुटेको?
बिहान दिउँसो 4:30 बजे,
राति 4 बजे
दिउँसो?
बेलुका भनौँ न।
हामीले त 11 बजी राति खबर पायौँ।
अनि मरेको पो 11 बजे राति, कुटेको चाहिँ त्यतिखेर हामीले उपचार गर्नु गाह्रो।
दाजु, दाजु, जस्तो अब यति धेरै बाक्लो बस्ती छ होइन, यसरी कुट्दै गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त घरमा थिएँ, मलाई त अर्काले बोलाएर पो आएको त। मान्छे माऱ्यो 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 भन्यो, अनि दौडेर आउँदा आएको।
तपाईँले भेट्दाखेरि चाहिँ आमा बेहोस अवस्थामा हुनुहुन्थ्यो होइन?
बिहोस अवस्था एकदम लास्टै हरियो अनुहारै हरियो थियो।
हरियो अनुहार सबै हरियो हरियो भएको
म आएर कुट्न पाएन।
जस्तो अब हस्पिटलले पनि अब डिस्चार्ज दिएको भन्ने कुराहरू आइरहेछन्, हो कि होइन?
हस्पिटलले डिस्चार्ज दिएको बारेमा त उहाँ एकजना उहीँ हुनुहुन्छ होइन, मैले प्रत्यक्ष देखेको।
केमा कुटेर लडाएको?
अब यहाँ बाहिर त केमा कुटेर आमै आफै लडेको हो, यो भित्रबाट भाग्दाखेरि भित्रै कुटेको हो, भित्रै कुटेको लास्ट भइसकेपछि चिरपट लिन गयो ऊ, आमा भाग्न खोज्दा आमा लड्यो क्या, आमा ढुङ्गामा अडेर लड्यो।
ए आमा लड्यो,
अनि आएर चिरपट लिएर आएर साँप कुटे जस्तो कुट्यो।
साँप कुटे जस्तो कुट्नु।
यस्तो खुट्टा यहाँ मुनि आमा, माथिबाट जडालमा ढाडमा जहाँ जहाँ लाग्यो,
टाउकोमा
कसरी
मतलब भएन।
साँप कुटे जस्तै कुट्यो नि आमालाई नि?
जन्म दिने आमा दशहरा दुध खुवाएर 9 महिना कोखमा राखेर
यत्रै यो यस्तै यस्तै यत्तिकै चौडा लामो त यति अग्लो थियो होइन बा?
कान्छाले आमालाई कुटेर मारेको।
त्यहाँ त्यो बिहोस नर्भस हुनुहुन्थ्यो आमा, नर्भस
आमा भन्ने मौकै पाएन। सुरुमा चाहिँ टाउकोमा हानेछ कि
त्यो चाहिँ थाहा भएन, अब हामीले देखेनौँ। म त अन्तिम अवस्थामा आइपुगेको थिएँ, लालाक लुलुक भइसकेको थिएँ यहाँनिर त।
यहाँ बाहिर चाहिँ?
यस्तो फुली थियो होइन, थिएन, यहाँ निलो भएर सबै यो हुरुक्क भयो।
सबै यहाँ यो सबै निलो थियो, यो यहाँ काटिएको थियो।
यो बाहिर हजुरले देख्दा चाहिँ कस्तो रगतम्य अवस्थामा हुनुहुन्थ्यो कि?
उहाँ रगतमा अवस्थामा सबै तैँले बिरामी।
अनि अपराधी चाहिँ के गर्यो त्यसो भए? त्यो तपाईँले खोजिसके पछाडि चाहिँ?
हामीले समातेर राख्यौँ यहाँ उसलाई।
हजुर।
पक्रेर राख्नुभयो?
भाग्छ भनेर पक्रेर राख्यौँ।
यता भाइ
एक अब हामीले त अलिकति अरू अरू मान्छेलाई पनि ढुङ्गाडुङ्गा उठायो उसले, अझै मेरो बुहारीलाई नै उठायो।
हजुर, ए अँ ए हजुर
अनि त्यसलाई हामीभन्दा अलिक बलिया मान्छे ल्याएर, हामी नजिकको मान्छेले कुट्यो भने त फेरि हामीलाई भोलि आएर राति सुतेको ठाउँमा काट्दैला, त्यो त डर पनि भयो नि त।
हजुर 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 हजुर
अर्को मान्छेले आएर दुई चार थप्पड दिएपछि त्यो लाइनमा आयो, तर त्यसलाई पनि दागा धऱ्यो, तँलाई पनि म छुटो मात्रै नि त साला पछाडिबाट आएर पनि तँलाई भेट्छस् भन्दै मनमा
हजुर
ए आमा मारिसकेर पछाडिबाट नि आएर
दागाधरी उसले
दागा धऱ्यो।
मार्छु भन होइन?
सुन्नु न, त्यो जुन उहाँको अवस्था कस्तो थियो, आमालाई त्यसरी कुटपिट गर्यो होइन, उहाँ चाहिँ नर्मल मातेको अवस्था।
हो, त्यो मातेको अवस्था थियो, मातेको अवस्था थियो, अचेत अवस्था थियो, मान्छे नचिन्ने अवस्था थियो।
योभन्दा अगाडि अब आमालाई त उसले आफ्नै जन्म दिने आमालाई हत्या त गरिसक्यो। योभन्दा अगाडिको उसको आचरणहरू बानी व्यवहारहरू कस्तो थियो तपाईँहरूले छिमेकीले देख्नुहुन्छ?
अब उसको आनी बानी त पहिलेदेखि यस्तै नै, जाँड खाने, आमा कुट्ने, बाउ कुट्ने, बाउलाई पनि काटेकै हो पहिले, बाउलाई पनि काटेकै।
बाउलाई पनि मार्न चाहिँ मारेन।
यहाँ दुई चारजनाले भनाए, उहाँहरूको भनाइअनुसार चाहिँ उहाँको
अंश देऊ भन्थ्यो अहिले चाहिँ अब यो 5-6 महिनादेखि चाहिँ त्यस्तो छैन। म पहिला बस्नु भाइ, म दुई दिन मात्रै अलिक अत्ताल्छ, तर त्यस्तो घरिघरि छिनछिनमा मोड चेन्ज हुन्थ्यो,
काम गर्ने मान्छे,
ए हजुर,
काम गर्ने मान्छे।
छिनछिनमा उसको घरिघरि
मार्छ एक दिन भनेर भन्ने खालको कुरा गर्छ रहेछ नि त हो।
गर्नु त गर्छ, तर त्यो पनि अब आमाले चाहिँ कान्छो छोरोलाई नै यो के खान्छ के खान्छ के गर्छ, मलाई कुटो भने नि म छोरीसँग बस्छु, अलिकति ओर्तिर अब सबैले सपोर्ट गर्थे उसको लागि, यहाँ हामीहरू आउँथ्यौँ यहाँ, त्यसै कारणले यहीँ बस्छ।
हजुर, योभन्दा पहिले पनि आमालाई कुटपिट गरेको छ अनि त्यो समयमा यहाँको समाजहरूले चाहिँ प्रशासन कार्यालयमा यसको प्रशासन गर्यो, के गर्यो प्रशासनले, के गर्यो त्यो समयमा
धेरै पटक लगेको गरेको लगाए 4 दिन। प्रशासनले त के भन्यो, उहाँ उनीहरूको आफ्नै घरको मान्छेहरूले गएर हामीले थाहा नपाइकन छुटाएर लिएर आयो।
घरकै मान्छेहरूले?
दाजुभाइहरू नै होला न, अब को को हुन् भगवान् जाने, छुटाएर लिएर आयो उनीहरू। हामी सुधार केन्द्रमा लगेर हाल भन्यौँ, उनीहरू हामीसँग पैसा छैन, कहाँबाट ल्याएर हाल्न सक्छौँ, यो जहाँ हाले पनि यस्तै हो, नहाले पनि यस्तै हो, यो सुध्रिँदैन भनेर भने छुटाएर ल्यायो।
हजुर, भनेपछि यो घटना घट्नुमा पहिलाको कमजोरीहरू देख्ने हो भने छोरी आफन्तहरूले पनि यतिखेर त्यतिखेरै केयरफुल गरेको भए यो घटना घट्दैन थियो।
घट्दैन।
भनेपछि यो तपाईँहरूको ठाउँमा यसो हेर्दाखेरि यो पहिला पनि यस्तो घटनाहरू यस्तोहरू हुन्थ्यो कि यो पहिलोचोटि हो यस्तो यो घटना भएको?
एकजना दाइले नै भन्नु पहिला सुधार केन्द्रहरूमा पर्छ, यो गाउँमा यसरी यस्तो मान्छे छैन भनेर दाजुभाइले अनि गाउँले मात्रै छिमेकीले मात्रै
सुन्नु न, यो घटना पहिला पनि भइरहेको
म यो गाउँमा 2-4 दिन त भएको हो होइन।
सहायता गर्ने, घरका दाजुभाइले नै सहायता गर्दैन।
अब एक दुईचोटि त हामीले नै छुट्याएको पनि हो, पुलिसमा पनि लगेको हो। पुलिसमा पनि यो गाउँले घरको मान्छेले वास्ता नगर्ने भाइ, गाउँ र गाउँलेको मान्छेले गरेर के फाइदा हुन्छ र? त्यही भएर त्यति नै हामीलाई थाहा भएको त त्यति हो, त्यहाँदेखि अरू छैन।
जुन घटना घटाएको छ नि अहिले जुन हत्यारा, उहाँको नाम चाहिँ गङ्गा
गङ्गा गङ्गा
भण्डारी।
भण्डारी। कति उमेरका थिए?
38 35 त्यस्तै 35देखि 38 वर्षको लमसम।
योभन्दा अगाडि पनि आमालाई त्यस्तो कुट्ने मार्ने कहिले ठोक्ने होइन, कुट्ने कुटपिट गर्ने गर्थ्यो?
उसले त अब अस्ति भर्खर त आजभन्दा एक हप्ता अगाडि पनि कता चस्मा यहाँ निलो निलो दाग थियो, चस्मा सस्मा खोजिदिएको बाङबुङ हिर्काएको त यहाँ दाग देखेको थियो।
चस्मा फुट्ने गरी हानेको।
चस्मा त हातले खोसेर मडाङमुडै खुलाइदियो, तर मेडिकल लाइनमा यहाँ निलो दाग थियो, आइस लगेर सेक्न लगाउँछ। त्यसैको आमालाई छोरीले लगेर आइसले लगेर सेकिदिएको।
ए उसलाई रिस उठेपछि मनमानी तरिकाले हिर्काउँथ्यो।
उसलाई मात्रै होइन, अरू दुनियाँ अरूलाई पनि उसलाई ताल पऱ्यो भने कुट्थ्यो।
भनेपछि तपाईँहरू त्रासित हुनुहुन्छ।
हामीहरू त त्रसित थियौँ। हिजोको अवस्था हेर्दाखेरि त, त्यो कुटेको अवस्था हेर्दाखेरि कोही पनि मान्छेहरू त्यो रोडबाट यता आउँदैन थियो।
हजुर,
मान्छे त थुप्रै थियो तर कोही आउँदैन थियो, सबै डराउँथ्यो।
डराउँथे सबैजना।
किनभने त पागल जस्तो त भरे चाहिँ नि उसलाई छुट्याउन जाँदाखेरि त मलाई नै दियो भने मलाई त ज्यानको माया त सबैलाई छ।
हो,
तर जाँदाखेरि म चाहिँ अलिक हिम्मतै गरेर त्यो पनि डराउँदै डराउँदै गएको म धेरै। उसको चाहिँ लौरो चाहिँ कुन हिसाबले राख्छ चिरपट, त्यो चिरपटको आधार हेरेर मात्रै म गएको।
अँ
चिरपट तल झारेको बेलामा त त्यसले उठाउन भ्याउँदैन नि, म घर चिरपट भ्याउँछु मात्रै, माथि उठाएको थियो भने त मेरो नै आउने हिम्मतै हुँदैन थियो।
अँ अँ हजुर, अँ अनि हतार गरेर पकाउनु भयो तपाईँले? हतार गर्नु।
जस्तै यस्तो घटनाहरू अहिले हाम्रो देशमा होइन, हाम्रो विभिन्न ठाउँहरूमा दिनानुदिन अरूबाट होइन, आफ्नो आफन्तैबाट यस्तो घटनाहरू घटाएका हुन्छन् होइन। आँखाकै अगाडि देख्दा देख्ने होइन, आफ्नै छोराहरूले होइन, यस्तो जुन छोराहरूलाई चाहिँ जस्तै आफ्नो आफन्तबाट जुन भएको घटनाहरूमा होइन, अब जस्तै सम्बन्धित निकायहरूमा सम्बन्धित भनौँ न, सम्बन्धित निकायले कस्तो खालको चाहिँ सजाय दिनुपर्छ होला जस्तो लाग्छ यहाँहरू छिमेकी नातामा?
त्यो त्यो उनीहरू त आफ्नो घराइसी आधार हो, त्यो सबै हामीहरूलाई थाहा हुँदैन।
होइन, हामीहरूले त कस्तो प्रत्यक्ष देख्यौँ त कारबाही
होइन, कारबाही चाहिँ कस्तो हुनुपर्थ्यो यस्तो हत्यारा
कारबाही त अब
चाहिँ अब यस्तो
गर्ने भए?
उसको आफ्नै आमालाई त जन्मकैद हुनुपर्छ, कस्तो हुनुपर्ने हो
आफ्नै आमा मार्ने त्यो त अब।
कडाभन्दा कडा कारबाही हुनु पऱ्यो होइन?
कारबाही हुनुपर्छ।
जन्मकै त अहिले पनि छ नि
यस्तो हुनु हुँदैन।
यस्तो हुनु हुँदैन, दोहोऱ्याएर त्यही त्यस्तो सजाय भोगेर अर्कोले देख्दाखेरि पनि यस्तो गर्नु हुँदैन भन्ने खालको चेतना बनाउनु पऱ्यो नि त।
अरू त्योभन्दा।
तपाईँहरूले बुझेअनुसार यो विशेष घटना घट्नुको कारण चाहिँ सम्पत्ति रहेको होइन? सम्पत्ति है।
होला, अब केही त्यही होला, अरू के हुनु, हामीलाई त्यो सबै कुरो त थाहा हुँदैन, त्यही होला के हो।
उहाँ चाहिँ एक्लो छोरो, यहाँनिर यो घरको यो जति पनि सम्पत्तिहरू छ आफ्नो बाँकी परिवारसँग बाँड्नु भएको छैन होला। त्यसो भए भइसकेको, यो चाहिँ रहेको।
होइन, भइसक्यो। यो चाहिँ कान्छाको नामको हो।